बालेन शाह जस्तो नेताहरू धेरै चाहियो, यो पार्टीकोहरू चाहिँ कोही पनि चाहिँदैन, पार्टीले गर्ला जस्तो पनि छैन। केपी बाको त कुरा नगरौँ, यो ठुल्ठुला तिनजना त टाउकेहरूको चाहिँ कुरा नगरौँ।
नगरौँ।
यिनीहरूले देश कसरी बनाउँछ भने हामीले हेरेर पनि आएको हो। यो आन्दोलन त 46 सालदेखि भएको हो नि त, यही प्रजातन्त्रको लागि गणतन्त्रको लागि भए होइन र। कति वर्ष भइसक्यो, 34 वर्ष भइसक्यो, के भएको छ र अहिलेसम्म?
भनेपछि म्याजिक
नयाँ जेनेरेसन जानुपर्छ, यो पार्टी होइन। किनभने हामीले माओवादी पार्टी पनि हेऱ्यौँ, एमाले पार्टी पनि हेऱ्यौँ, अनि यो के अरे काङ्ग्रेस पार्टी पनि हेऱ्यौँ। उनीहरू सधैँ एक आपसमा बाज्ने, त्यो के म चाहिँ कुट्याएको जस्तो गर्छु, तिमीहरू चाहिँ रोया जस्तो गर भन्ने यिनीहरूको नीति हो के। खोलाले त खोजिहाल्छ नि। पहिला पहिला हाम्रो बुढाबुढीहरूले नै भन्छ नि, 12 वर्षमा आफ्नो खोलो फर्किन्छ भन्छ। टुकुचा त कुन चाहिँ जेठी साइली कुन चाहिँ भन्छ, अझ सामा खुसी अझ कान्छी भन्छ। कामले चिन्या हो। पोल पोलमा सबी सबी लेखाएर रहेछ, म त के लेखा होला, किनभने कहीँ कहीँ त बागेश्वर धाम के के लेखाएर रहेछ, यो सबी भने नयाँ धार्मिक के आयो होला भने सोचेको थिएँ मैले। 6 दिन भइसक्यो अहिलेसम्म के भएको छैन होइन। किनभने हामी त यही लाइनको टुकुचा जाँदा उताको टुकुचाको छेउमा हाम्रो घर हो। अब पहिला टुकुचा यत्रो मलाई पनि थाहा छ कि टुकुचा अझ कत्रो थियो, हुँदा हुँदा सानो भएको त मलाई पनि थाहा छ।
सानो भयो। हजुर
घर घरमा खोला पस्या होइन, खोलामा घर पस्या हो, यस्तै भएको हो।
हो।
यो पऱ्यो भने उहाँको लागि हामीले पनि केही गर्नुपर्छ भने हामीसँग पनि आशा केही राख्नु भएको छ भने हामी पनि गर्न तयार छौँ।
भनेपछि बालेन शाहको लागि तपाईँहरू जे पनि गर्न तयार।
यसले
केपी ओली हुनुहुन्छ नि काम गर्ने प्रधानमन्त्री भनेर चिन्छौँ, के भन्नुहुन्छ?
त्यो त चोर र डाकै भयो नि यो त।
बालेन शाहको तारिफ गर्दै हुनुहुन्थ्यो अगाडि नै,
उहाँ त अब एकदम यस्तै दुई चारजना अरू आयो भने देशै बन्छ, बालेन जस्तो चाहिन्छ।
देश बन्छ बालेन जस्तो।
राम्रो काम गर्नेले त चान्स दिनै दिँदैन यिनीहरूले, दिनै दिँदैन। अब यो पनि बनाउँदाखेरि कति कमिसन आउने त्यो खोज्दैछ अब यिनीहरूले।
भनेपछि
अब यो पनि बनाउँदाखेरि कति कमिसन आउने त्यो खोज्दैछ अब यिनीहरूले। के भन्छ आनन्द देख्छ यिनीहरू त पैसा कमाउने जसरी भए पनि, कसरी हुन् लुट, देश लुट्ने, देश बनाउने यिनीहरूको त्यो छँदै छैन।
है देश लुट्ने। के भन्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई?
अब केपी शर्मा ओलीज्यूलाई त अब प्रधानमन्त्री हाम्रो आवाज त पुग्दैन होला, तैपनि त देखिरहनु त भयो होला, सुन्नुहुन्छ होइन।
सुन्नुहुन्छ उहाँले, एकदम डिजिटल प्रेमी हुनुहुन्छ उहाँ।
हामी जस्तोलाई चिन्नु पनि हुन्न उहाँहरूले। हामी आम जनताहरूलाई अब चुनाव आउने बेला मात्रै खोजी खोजी चिन्नुहुन्छ उहाँहरूले, नम्बर सम्बर पत्ता लगाएर, र जितिसकेपछि हामीलाई फेरि बिर्सिनुहुन्छ, 5 वर्ष फेरि चिन्नुहुन्छ होइन। त्यस कारणले उहाँलाई म के भन्न चाहन्छु भने हजुरले यस्ता सानातिना झिना मसिना कुरा होइन, अझै पनि सम्भव छ, सम्भावना छ, सम्भावित कुराहरू जनताको सहजताको लागि, जनताको परिमार्जनको लागि, जनता शिक्षा र स्वास्थ्यमा पहिला ध्यान दिनुहोस्। भौतिक संरचनागत विकास भनेको पछि छँदैछ।
के छ अब मेयर साहबलाई त के छ? किनभने मेयर साहबको अफिसमा तपाईँ नि आउनु भएको छ कि मेयर साहबलाई भेटेर यही विषयमा कुरा गर्न आउनुभयो कि तपाईँ विज्ञ मान्छे यसको विषयमा 26-27 वर्ष काम गरिसक्नु भएको छ, मेयर साहबलाई के छ सल्लाह सुझाव? मेयर साहबको अब अफिस अगाडि दुईवटा भ्वाङ परेको छ, बालेन शाह चाहिँ के हेरिरहेछ भन्ने जमात पनि छन् क्या यहाँ?
बालेन शाह हेरिरह होइन नि त, बालेन शाहलाई हेर्न बाध्य बनाएको त केन्द्रीय सरकार छ नि त।
ए
यो 8 मिटरभन्दा माथिको बाटो त तपाईँको त बालेन शाहले हेर्ने होइन,
भनेपछि बालेनको यो होइन कार्यक्षेत्रमा परेको भए एकै दिनमा बन्थ्यो यो।
एकैछिनमा बन्थ्यो के को दिनमा।
ए एक दिन पनि लाग्दैन थियो।
नीति त बनाउनु पर्यो नि, भौतिक संरचनागत विकास हुनलाई 2-4 दिन, 8-10 दिन, 15 दिन लाग्ला, तर नीति त एकछिनमै बस्ने नि त, एक दिन होइन एकछिनमै बन्थ्यो नीति त, बनिसक्थ्यो।
भनिसक्थ्यो। हुन्छ शङ्करजी, धेरै धेरै धन्यवाद हजुरलाई।
एकदम एकदम thank you.
यतासम्म मात्रै भाँसेको थियो, आज यता भाँसिसक्यो, डरमर्दो छ,
अब जहाँ जानु छ त्यहाँ गइहाल्छ, डराएर के गर्ने, डराएर केही पनि मतलब छैन, छैन।
डराएर केही गर्ने। तर जानु त गयो 6-6 दिनमा होइन, सम्बन्धित निकायले किन गरेन भन्छ नि जनताहरूले।
त्यही त उनीहरूलाई मतलबै छैन।
कसलाई के मतलब हुने भयो देशमा अब?
यो त मतलब हुने बालेन जस्तै दुई चारजना आयो भने उनीहरूलाई मतलब हुन्छ, कसरी हुँदैन।
बालेनलाई मात्रै हो। अब फेरि यो
पहिले हामी बच्चा छँदाखेरि यो जुन छ नि यहाँ पुरा सुरुङ थियो, फर्स्ट क्लास।
हजुर सुरुङ थियो यत्रो ठुल्ठुलो, हेर्नु त यो त होइन धरारा भन्दा नि अर्को बिल्डिङ छ,
यो यिनीहरू पनि कुन बेला जान्छ केही ठेगान छैन यहाँ, छैन, केही ठेगान छैन।
छैन
हामी बच्चा बेलामा पुरा यो भित्रभित्रसम्म गएर खेल्न जान्थ्यो, पुरा सुरुङ छ भित्रसम्म, सफा थियो, पानी खान मिल्छ।
खेल्न जान्थ्यो। खोला पनि सफा थियो, पानी खान मिल्थ्यो। अहिले हेर्नुहोस् त हविगत के भएको छ,
पानीलाई हामीले खुवाउनु पर्छ।
पानीलाई खुवाउनुपर्छ होइन। यहाँ मिल्यो भने त जे पनि सम्भव रहेछ। खोलामाथि यत्रो ठुल्ठुलो टावर बनिरहेछ,
असम्भव भने केही पनि छैन, जे पनि गर्न सकिन्छ।
जे पनि असम्भव छ नेपालमा, राम्रो काम त सम्भव छैन। 6 दिनसम्म बनाउन सकेनन्।
सम्भव छैन, सकिँदैन।
के भन्नुहुन्छ सम्बन्धित निकाय? अहिले त काम गर्ने प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, केपी ओली हुनुहुन्छ नि काम गर्ने प्रधानमन्त्री भनेर चिन्छौँ, हो र?
होइन उनीहरूले के यो सडकवाले गर्दै गर्दैन यसले। त्यो त चोर र डाकै भयो नि यो त लुटानी भयो नि, त्यसले केही पनि गर्दैन।
होइन होला, दुई दुईवटा किडनी फेरेर उहाँले देशको लागि यति योगदान गर्नुभएको छ।
त्यही किडनी फेरेर त मिस्टेक गर्यो नि, त्यो जसले क्रिटिक त्यो दियो नि उसले मिस्टेक गरेको यो।
हो मिस्टेक गर्यो,
यस्तोलाई दिनु न, जस्तो हामीले आँखा दान भन्छ नि, मलाई आँखा दान गर्नै डर लाग्छ, यस्तै मान्छेले पऱ्यो भने के गर्ने, बर्बाद पार्छ, देशै बर्बाद पार्छ नि।
हो के गर्ने, बर्बाद पार्छ। अब हेर्नु न, मेयर साहबको अफिस अगाडि यहाँ बन्द भएको छ गेटै, उहाँको गेट पनि लाग्ला जस्तो भयो टुकुचा खोलाले।
अनि त्यही त
के भन्नुहुन्छ? बालेन शाहको तारिफ गर्दै हुनुहुन्थ्यो अगाडि नै।
उहाँ त अब एकदम यस्तै दुई चारजना अरू आयो भने देशै बन्छ, बालेन जस्तो चाहिन्छ।
देश बन्छ बालेन जस्तो। के कुराले चाहिँ मन जित्यो फेरि तपाईँको बालेन शाहले?
अब उसलाई कसै के
भर्खर 2 वर्ष भयो, कतिपयले अपरिपक्व छ मेयर बालेन शाह, अफिस अगाडिको खाल्टो पनि देख्दैन बालेनले भन्न थाले।
हुन अनुभव गर्दै जान्छ अनि परिपक्व हुन्छ नि। हामी पनि बच्चादेखि आउँदाखेरि यतिसम्म त परिपक्व थिएन, अहिले पो परिपक्व भयो।
थिएन भनेपछि देश युवाको हातमा हो, चाबी दिनुपर्ने हो,
हुनैपर्छ। यो थोत्रा बुढाहरूको हातमा पऱ्यो भने त यो देश खतम छैन, भविष्य छैन,
खतम। देशलाई बङ्गलादेशको अवस्थामा पुर्याउन लागे भन्छन् नि,
पुर्याइहाल्छ नि यिनीहरूले।
अब त्यस्तै सिर्जना हुन्छ, नेताहरूलाई लखाट्छन् भन्छन् युवाहरूले है।
हुन्छ, लखेटिहाल्छ नि।
भनेपछि यहाँ पनि भ्वाङ टालेको छ कि छैन भने हेर्न आउनुभयो।
यसो यसो अब जहिले पनि तपाईँहरूको यो युट्युबमा हेर्ने, आज चाहिँ फिल्मै गरी हेरौँ भनेर आएको।
जति हामीले समाचार बनाए नि भ्वाङ टालिँदैन रहेछ, जति समाचार बनाए नि भ्वाङ नटालिने भयो,
त्यो युट्युबको त्यसो कुरा सुनेको भए देश बनिसक्यो। कसै भनेको यो इन्टरभ्यू सिन्टरभ्यू केही काम छैन यहाँ, केही पनि काम छैन।
देश बनिसक्यो है। के छ मेयर साहबलाई सल्लाह सुझाव चाहिँ के छ? अब मेयर साहबको तपाईँ शुभचिन्तक हुनुहुँदो रहेछ,
त्यही हो, उहाँले चाहिँ अब जति गर्न सक्यो त्योभन्दा स्पिडले गर्न सक्यो अझ उहाँको धेरै राम्रो हुनेछ।
अब उहाँलाई गर्नै दिनुहुन्न, खुट्टा तानेर हुन्छ कि होइन, छिर्की लगाएर हुन्छ कि?
यिनीहरूको कामै त्यही छ नि, राम्रो काम गर्नेले त चान्स दिनै दिँदैन यिनीहरूले, दिनै दिँदैन।
अब हेर्नुहोस् त त्यहाँ पोल पोलमा भित्ता भित्तामा सबी सबी लेखेका छन्, गर्नुपर्ने त उहाँहरूले उहाँ ल्याएर बोर्ड पनि राख्नु भएको छ।
त्यही त गर्ने हो, यिनीहरू कामै त्यही, जसरी हुन्छ अलि कहाँबाट फाइदा हुन्छ त्यही मात्रै हेर, अरू केही पनि गर्दैन यिनीहरूले।
तर जनताहरूलाई त यहाँ हिँडडुल गर्न गाह्रो भयो नि होइन?
उनीहरूले के मतलब,
जनताहरूलाई हेर्नु न, यहाँ हिँडडुल गर्नु पनि गाह्रो भएको छ कतिखेर भएको छ
के डर छ उनीहरूलाई? त्यस्तो केही पनि धन्दै छैन यिनीहरूलाई, केही पनि धन्दा छैन यिनीहरूलाई, मतलबै छैन यिनीहरूलाई।
हो, जनताको मतलबै छैन है।
अब भनौँ न, हामी अब उसँग उनीहरूसँग तिनीजना यिनीहरूसँग अरबौँ भइसक्यो, भोलि त्यो मलाई गयो भने के गर्ने, त्यो पैसा लिएर जाने कुरा आएन, कति चाहिने होला।
हो
अब यो पनि बनाउँदाखेरि कति कमिसन आउने त्यो खोज्दैछ अब यिनीहरूले।
भनेपछि जता पनि कमिसनको चलखेल।
प्लानिङ नभइकन आउनै आउने यिनीहरूलाई।
अब तपाईँ त धेरै पहिला भोट हाल्नु भएको छ धेरै पार्टीहरूलाई, बल्ल पो स्वतन्त्र मेयर आएर अलिकता विकासको स्वाद चाख्नु भएको छ भनेर काठमाडौँका जनताले भनिराख्नु भएको छ
अलि राम्रो चाहिँ त्यो परेको। 46 सालमा त हामी आन्दोलन गएको, झन्डै नगएको,
है। बालेन जस्तो मेयर आएको थिएन पहिला साँच्चीकै है, केही पनि आएको छैन।
कोही पनि आएको छैन अहिलेसम्म। कोही पनि आएको छैन, कोही पनि आएको छैन।
कस्तो नेता लाग्छ तपाईँलाई? अब अरू नेता पनि चुन्नुभयो, धेरैलाई भोट हाल्नुभयो, अरू नेताभन्दा कस्तो छ बालेन शाह? कति के के फरक पाउनुभयो
यो त एवानी भयो नि, यस्तो नेपालमा त कोही आएकै छैन, आएकै छैन।
बालेन शाह एवान है?
त्यो बोल्ने मात्रै, काम गर्ने कोही पनि आएको छैन।
बालेन शाहको त ठ्याक्कै उल्टो
यो 46 सालको के भन्छ आन्दोलन देख्दा यिनीहरू त पैसा कमाउने जसरी भए पनि, कसरी हुन् लुट, देश लुट्ने, देश बनाउने यिनीहरूको त्यो छँदै छैन।
है, देश लुट्ने। अब के छ? अब कतिपयले फेरि मिसन 84 भनेका छन् होइन, नयाँ नयाँ पार्टीहरू आएछन्
यस्तो मलाई हावादारी कुरा गर्ने त थुप्रै छ नि यहाँ। मिसन 84 यो बेकार भयो, काम गर न अहिलेदेखि काम अनि पो मिसन 84 आउँछ। काम गर्ने केही होइन, मिसन 84
भनेपछि बालेनको जस्तो मिसन हुनु पर्यो काम गर्ने।
हुनु पऱ्यो नि। ऊ कहीँ उद्घाटन गर्न जाने, कहीँ भाषण गर्न जाने, आफ्नो धुनमा काम गरे गरे हुन्छ, कसैको कुरै मतलब छैन उसलाई।
केही छ सल्लाह सुझाव? अब होइन, सबैलाई सम्बन्धित निकायले त चाँडोभन्दा चाँडो बनाउनु पर्ने हो,
अब के हो हुने, अब मैले भन्नै पर्यो, यहाँ यत्रो मान्छेहरूले यहाँ जहिले पनि युट्युब हेरिरहेछ, जम्मैले भनिरहेछन् के गर्नुपर्छ भनेर होइन। मेन त्यही त नि, जम्मै गरिदिनु पऱ्यो।
गर्नुपर्ने काम गरिदिनु पर्यो, त्यही हो सल्लाह सुझाव होइन?
उसलाई पनि यो जिम्मा दिइदियो उसले तुरन्त गर्छ त्यो।
हुन्छ, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त।
यो बाटो राम्रो बनाएको हो, किनभने अब खोलामा त बाटो बनाउनु नहुने हो होइन, मिस्टेक त गरिहाल्यो, यो बाटो पनि राम्रो बनेको छैन भनेर भनिराख्नु भएको छ। तपाईँ त विज्ञ हुनुहुन्छ नि यसको,
अनि म त यसको विज्ञ नभए पनि अध्ययनले पनि यसो हेर्दाखेरि नै बुझिन्छ नि, लाटो हिसाबले पनि यस्तो यस्तो हुन्छ कि होइन।
के हो यो लाटो गाडालाई फसाउन खोजेको भन्छन् यहाँ जनताहरूलाई त यहाँ होइन बस्न खानै दिएन नि देशमा भन्छन् नि।
अब यस्तो हो कि मेन कुरा चाहिँ यसको चाहिँ अलिकति अध्ययन गरेर हेर्ने हो, सब जसले लाटो काँडाले नै बुझ्छ नि त। तपाईँको यो कस्तो छ भने तपाईँको यो आसफाल्ट पिच थिकनेस त माथि राम्रै देखियो, तर त्यसको भन्दा यतापट्टि लेयरमा हेर्दाखेरि के हो भने तपाईँ पिचमाथि ग्राभेल गर्दैछ, के अरे बेस गरिदिएको छ, बेसैमाथि तपाईँको चाहिँ फेरि आसफाल्ट गरेको छ। त्यस्तो गर्नुहुन्न, त्यसलाई त ग्रेडिङ, त्यसलाई ए सुन्नु न, जति थिकनेस पिच गर्नु पऱ्यो तपाईँको घरहरू हेर्नु, घर तल तल पर्नु टेक्निकल त्यो उयसले गर्दाखेरि होइन, कमजोरीले गर्दाखेरि जति घर अब एक वर्षमा तपाईँको एउटा पिच गरेछ, अर्को 2-4 वर्षपछि फेरि अर्को पिच गरेको छ, गर्दा गर्दा तपाईँको के भयो त, तपाईँको के नभए तपाईँको 30-35 सेन्टिमिटर मात्रै माथि गयो भने त 10 वर्षमा त 1 मिटरै माथि गयो, घर त तल पर्ने भयो।
के गर्नुपर्ने हो? अब दोष त बालेन शाहलाई दिएका छन् फेरि यहाँ,
त्यो त जति भोल्युम आफूले कम्प्याक्सन गर्नु छ, जति भोल्युम चाहिँ तपाईँको आसफाल्ट गर्नु छ अथवा सेमी ग्राउडेड गर्नु छ, ट्याककोट प्रिमिक्स गर्नु छ, त्यो भोल्युम टाँसेर पहिला फाल्ने हो, त्यो ठाउँमा ल्याएर बरु टेक्निकली त्यसरी
भनेपछि सडक विभागले सडक डिभिजनले पनि काम गर्न नजानेको हो अथवा लापरवाही गरे हो?
नजानेको होइन नि, यो त यसै हेर्दाखेरि त नियोजितै देखिन्छ नि, के नजाने उनीहरू हामीभन्दा खतरा हुन्छन् टेक्निकल कुरा, हामी त के हो र।
नियोजित होइन, कता कता यो पुरातत्व विभागको पनि हो भन्छ नि, यहाँ ऐतिहासिक जुन यो होइन इँटाहरू लगाएको छ, पुरातत्व विभागले पनि हेर्नुपर्छ। एउटाले अर्कोलाई दोष लाउने, सडक विभागले पुरातत्वलाई, पुरातत्वले सडक विभागलाई, फेरि महानगरतिर पनि छुवाएको छ।
कसले गर्नुपर्ने शङ्करजी यो? अब कसैले गरेन भने त जनताले गर्नु पर्यो।
होइन, जनताले गर्ने भन्ने त्यही त हो नि। मैले के भने पुरातात्विक सम्पदा भनेको कस्तो भन्छ नि, 100 वर्षभन्दा माथि नागेकोलाई पुरातात्विक एउटा चाहिँ हाम्रो चाहिँ के भन्छ सम्पदा भनिन्छ। त्यो सम्पदा भनेको एउटा इँटा होस्, कुनै भौतिक संरचना होस्, भौतिक कुराहरू काठ होस्, फलामै भयो भने त्यो एउटा हाम्रो सम्पदाको रूपमा लिन्छ भने ती कुराले नै बनेको, त्यही मेटेरियलले बनेको यो एउटा खोला छ, वाल, त्यो एउटा सम्पदा भयो। यो सम्पदा प्रेमीहरूले त अलिकति चित्त पनि दुखाइरहेका छन् भनेका थिए शङ्करजी, अब यो के हो, यो पनि सम्पदा हो, तपाईँ पनि आउनु पऱ्यो, केही बोल्नु पऱ्यो, तपाईँ हामी मिलेर पनि भनेर भन्नुभएको थियो। अब यो सम्पदा संरक्षणको लागि धरहरा भत्किँदा तपाईँलाई थाहा छ त्यो इँटाहरू चोरी हुनुको कारण के हो थाहा छ? त्यो सम्पदा भएर चोरी भएको। त्यो चाहिँ कस्तो भने एकदमै बहुमूल्य भएको कारणले के, अमूल्य भएको कारणले चाहिँ त्यसको त्यो के भन्छ कुनै पैसाले किन्न पनि नसकिने हो, पैसामा कसैले किनेर पनि पाइँदैन भने त्यस्ता खालको चाहिँ अमूल्य सम्पदाहरू संरक्षण गर्नको लागि त आर्कोलोजी अगाडि दौडिनु पर्ने हो, होइन र? यसमा त पुरातत्व विभाग त अगाडि बढ्नुपर्ने हो नि त। अब यसमा आएको त देखिएन, तैपनि अब हामीले एकपल्ट हाम्रो चाहिँ हाम्रो सौभाग्य प्रधानाङ्ग दिदीलाई पनि हामी रिक्वेस्ट गर्छौँ। हामी सबैजना सामाजिक अभियन्ता होइन, अब समाजसेवी, बुद्धिजीवी, बौद्धिक क्षेत्रका व्यक्तित्वहरूसँग बसेर सल्लाह गरेर अनि सौभाग्य प्रधानाङ्ग दिदीलाई, दिदी यो के हो, यहाँ त एउटा चाहिँ सम्पदा भेटियो, यो सम्पदालाई संरक्षण गर्ने तपाईँको जिम्मेवारी हो, तपाईँ हाम्रो जिम्मेवारी हो, के गर्ने, बरु भौतिक रूपमा हामी दौडौँला होइन, यताउता कता कता दौडिने निकायमा दौडिने गरौँला, हजुरले निर्देशन दिनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले राख्न लागेको छौँ।
हुन्छ, हस् शङ्करजी, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
सिधै हुनु पऱ्यो पुरै होइन। यहाँ हेर्नुहोस्, यो माथि यो पिच गरेको छ होइन, आसफल्ट गरेछ, त्यहाँबाट फेरि बेस गरेछ, अनि फेरि त्यसो आसफल्ट गरेछ, त्यसो मिल्दैन।
पिचपछि फेरि
म त यो भत्केको हेर्न आएको, सधैँ अफिस त म यतैबाट जान्छु, आउँछु जान्छु। अस्ति चाहिँ यो भत्केको थियो, हेर्न आउनु पाएको थिएँ, अहिले चाहिँ छुट्टी भएर चाहिँ फेरि एकचोटि हेरेर जाउँ आफ्नो टुकुचा भनेर।
आफ्नो टुकुचा, तर यहाँ आफ्नो टुकुचालाई अरूले आफ्नो बनाइसके,
अरूले आफ्नो बनायो, त्यही दुःख लाग्छ।
त्यही दुःख लाग्छ। अहिले हेर्नु त खोलाले आफ्नो बाटो होइन खोज्दो रहेछ नि।
खोलाले त खोजिहाल्छ नि, पहिला पहिला हाम्रो बुढाबुढीहरूले नै भन्छ नि 12 वर्षमा आफ्नो खोलो फर्किन्छ भन्छ। अझ यो दिदीबहिनीहरूमा त यो टुकुचा त कुन चाहिँ जेठी साइली कुन चाहिँ भन्छ, अझ सामा खुसी अझ कान्छी भन्छ दिदीबहिनीहरूमा यो विष्णुमती बागमती टुकुचा।
होइन, मेयर साहबले गर्न लागेको काम ठिक रहेछ नि। अगाडि मेयर बालेन शाहको अफिस यहीँ छ होइन, मेयर साहबले गर्न लागेको काम ठिक रहेछ भन्छ नि जनताहरूले।
हजुर काम त एकदम राम्रो हो। यो एक त यङ जेनेरेसनको उहाँ युवा हुनुभयो, उहाँले काम त धेरै राम्रो गर्नुहुन्छ। पहिला त हामीले चिनेको पनि थिएन, अझ त म त ऱ्याप पनि नहेर्ने, चिन्दै चिन्दिनँ। जब उहाँले चुनाव जितेर आउनुभयो त्यसपछि चिने हो, उहाँको कामले चिने हो, कामले चिनेको, एकदम राम्रो गर्नुभएको छ।
नामले होइन कामले चिनेको बालेनलाई। अब कतिपयले अब यो 6 दिनसम्म पनि बन्न नसक्दाखेरि कतिपयले ट्रोल पनि गरिदिरहेका छन्, कहाँ गयो ती सडक विभाग भन्दै पोल पोलमा लेख्ने भन्दैछन्।
हो नि। अस्ति नै म उठेर गएँ त पोल पोलमा सबी सबी लेखाएर रहेछ, म त के लेखा होला, किनभने कहीँ कहीँ त बागेश्वर धाम के के लेखाएर रहेछ, यो सबी भने नयाँ धार्मिक के आयो होला भने सोचेको थिएँ मैले, साँच्चै हो। अनि पछि पो यो सडक विभाग, यो न्यु रोडको कुरामा सडक विभाग र यो के अरे फुटपाथ र उयसको कुरा आउँदा पो सबी भनेको सडक विभागले आफ्नो नाम लेखाएर रहेछ भने थाहा पाएको मैले।
यहाँ पनि छ अगाडि ऊ सडक होइन निर्माण मर्मत कार्य भइरहेको छ भन्दैछ। अब हामी नि मर्मत कार्य के रहेछ भनेर आएको केही देखेनौँ।
त्यही त अहिलेसम्म 6 दिन भइसक्यो, अहिलेसम्म केही भएको छैन होइन। यसले त अब उताको टुकुचाको खोला कसरी बगिरहेछ, रातभरि पानी परिरहेछ भनेर हेर्न आएको क्या हामीले चाहिँ, किनभने हामी त यही लाइनको टुकुचा जाँदा उताको टुकुचाको छेउमा हाम्रो घर हो। हामी त पहिलादेखि अब सानैदेखि जोस खेल्ने ठाउँ भयो। अब पहिला टुकुचा यत्रो मलाई पनि थाहा छ क्या, टुकुचा अझ कत्रो थियो, हुँदा हुँदा सानो भएको त मलाई पनि थाहा छ।
सानो भयो साँगुरो पारे अझ होइन गरी खाने मान्छेले अथवा होइन यसो च्यानल मिलाउन सक्ने मान्छेले टुकुचा माथि नै ठुला टावर बनाए।
साँगुरो पारे टुकुचामाथि नै खुला, एकदम ठुलो टावर बनाएको छ। किनभने यो भन्छ अब मैले अस्ति नै पनि यो जुन घर घरमा खोला पस्यो भने नि मैले कमेन्ट गरेको थिएँ, घर घरमा खोला पस्यो होइन, खोलामा घर पस्या हो, यस्तै भएको हो यो।
हजुर हो त्यस्तै भएको।
त्यही भएर अब बालेनलाई मात्र दोष दिएर पनि हुँदैन, किनभने त्यो पहिलादेखि चल्दै आएको जुन सुकुम्बासी भयो, सुकुम्बासीलाई सबैले छेउछेउमा राखेको छ, उठाउन खोज्दा मानेन होइन। अनि त्यही भएर खोलामा घर पस्या हो, घरमा खोला पस्या होइन।
के भन्नुहुन्छ जसरी मेयर साहबको तारिफ गरिराख्नु भएको छ,
मेयर साहबको त होइन, उहाँले त अझ यस्तै गरेर अझ कन्टिन्यू उहाँलाई अझ अर्को साल पनि जुन 24 सालपछि पनि उहाँलाई यदि टाइम दिनुभयो भने अझ धेरै राम्रो गर्नुहुन्छ भन्ने हामीले आश गरेको छौँ कि यङ जेनेरेसन हो, युवा हो, अब उहाँलाई अझ युवाहरूले धेरै साथ दिनु, हामी बुढाबुढीले त साथ दिएको छ भने युवाहरूले त धेरै साथ दिनुहुन्छ होला नि। पऱ्यो भने उहाँको लागि हामीले पनि केही गर्नुपर्छ भने हामीसँग पनि आशा केही राख्नु भएको छ भने हामी पनि गर्न तयार छौँ।
भनेपछि बालेन शाहको लागि तपाईँहरू जे पनि गर्न तयार। अब सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यहाँ काम आउला, किनभने उहाँले पनि हेरिराख्नु भयो होला। कस्तो लाग्छ केपी बा?
केपी बाको त कुरा नगरौँ, यो ठुल्ठुला तिनजना त टाउकोहरूको चाहिँ कुरा नगरौँ, किनभने यिनीहरूले देश कसरी बनाउँछ भने हामीले हेरेर पनि आएको हो।
नगरौँ।
किनभने यो आन्दोलन त 46 सालदेखि भएको हो नि त, यही प्रजातन्त्रको लागि गणतन्त्रको लागि भए होइन र। कति वर्ष भइसक्यो, 34 वर्ष भइसक्यो, के भएको छ र अहिलेसम्म?
भनेपछि म्याजिकल चेयरमा घुम्या जस्तो उहाँहरू तीनजना मात्रै घुमिराख्नु भएको छ प्रधानमन्त्रीको कुर्सीमा।
घुम्या हो, त्यही हो, तिनजना त्यही त्यो गम राखेको कुर्सी हो, त्यसमा टाँसेर मात्र बस्ने हो, उहाँले अरू केही गर्नुहुन्न, केही गर्नुहुन्न।
के गर्नुहुन्न भनेपछि अबको आशा, अब आशा भनेको युवाहरू मात्रै हो।
किनभने अब आशा भनेको अब नयाँ जेनेरेसन जानुपर्छ, यो पार्टी होइन। किनभने हामीले माओवादी पार्टी पनि हेऱ्यौँ, एमाले पार्टी पनि हेऱ्यौँ, अनि यो के अरे काङ्ग्रेस पार्टी पनि हेऱ्यौँ। उनीहरू सधैँ एक आपसमा बाज्ने, त्यो के म चाहिँ कुट्याएको जस्तो गर्छु, तिमीहरू चाहिँ रोया जस्तो गर भन्ने यिनीहरूको नीति हो के। त्यही भएर यिनीहरू होइन, अब त स्वतन्त्र जनताबाटै जानुपर्छ अब देश चलाउने हो भने। यो नेताहरू धेरै चाहियो, बालेन शाह जस्तो नेताहरू धेरै चाहियो।
भनेपछि बालेन शाह जस्तो धेरै चाहियो नेताहरू।
यो पार्टीकोहरू चाहिँ कोही पनि चाहिँदैन, पार्टीले गर्ला जस्तो पनि छैन। अलिअलि त पहिला पहिला आन्दोलन हुँदा त हामीहरू पनि यङ थियौँ, हामीले पनि साथ दिया हो कि नदिया होइन। तर अहिले चाहिँ साथ दिएर केही हामीले चाहिँ पाएनौँ।
पाएन। भनेपछि अहिले जसरी बङ्गलादेशमा नेताहरूलाई लखाटे, अब नेपालका युवाहरूले त्यसरी लखाट्नुपर्छ, खेद्नुपर्छ यो पुरानो नेतालाई भन्छ नि,
अब त पहिला राजालाई मात्र लखाट्नुपर्छ, हो हो हो, त्यस्तै लखाट्नुपर्छ।
त्यस्तै लखाट्नुपर्ने दिन आउँछ कि आउँछ, के लाग्छ हजुरलाई?
किन हो, किनभने पहिला चाहिँ
नेपालमा पनि त्यस्तै आउला सिचुएसन?
अब यङ जेनेरेसनको जुन युवाहरूकोमा भर पर्छ, किनभने अब बुढाबुढीले लखेट्नु भने बुढाबुढी कहाँ गएर लखेट्ने, हामी त पछि लाग्न सक्छौँ, जाऊ बाबु तिमीहरू गर्न सक्छ जाऊ भन्ने मात्रै हो। अब उहाँहरूको युवाहरूको विचार कस्तो छ, युवाहरूले हामी गर्न सक्छु भन्यो भने उहाँहरू पक्कै लखेटिन्छ। अब युवाहरूले पनि होइन होस् भनेर छोडिदियो भने चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
किन यसले गर्दा त उता यहाँ पानी धेरै बग्न नपाएपछि त उतातिर गाह्रो भयो नि त, फेरि नारायणहिटीभन्दा उता हामीहरू कहाँतिर एरियामा भयो, लाग्दैन होला, निन्द्रा लाग्दैन होला उहाँहरूलाई त गाह्रै छ नि।
हाम्रो त उतातिर अब त ठुल्ठुला घरलाई पनि गाह्रो भयो यहाँ बस्नलाई, निन्द्रा लाग्दैन होला उहाँहरूलाई है।
अब उहाँले त गाह्रो भनेर के गर्ने, उहाँले नै खोलामाथि घर बनाएको छ, हामी खोलामाथि घर नबनाउनेलाई त टेन्सन भइसक्यो, यहाँ खोला बनाउनलाई त होला नि त गाह्रो भन्छ।
है ल हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद हजुरलाई।
हस् ल, thank you ल। तपाईँहरू।